नमस्कार अनि सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। यो रिपोर्ट हामी तपाईँहरूलाई National Research Centre for Orchids पाक्योङबाट लिएर आइरहेका छौँ। 4 दिवसीय जुन नेसनल अर्किड यहाँनिर फेस्टिभल छ, यो आज सम्पन्न भएको छ भने यस फेस्टिभलमा विभिन्न प्रजातिका अर्किड्स अनि अन्य फुलहरू प्रदर्शनी अनि बिक्रीको निम्ति राखेको थियो। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट। र विभिन्न क्याटेगोरिजमा कम्पिटिसन राखेको थियो अर्किडको निम्ति भने 20 पटको निम्ति मिस्टर सुर्जय राई यस कम्पिटिसनमा विजयी हुनुभएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। फर्स्ट प्राइज उहाँले जित्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ है। अनि यो सोध्न चाहन्छु कि यो लगातार तपाईँले कम्पिटिसन जितिरहनु भएको छ?
हजुर, सर्वप्रथम त है म नमस्कार सबैलाई। मेरो नाम चाहिँ सुजय हो, सुजय राई। म चाहिँ सोनादा, रम्बुक चन्द्रमान धुरा बान्तवा नर्सरीबाट बिलोङ गर्दछु है। यसपालि चाहिँ तपाईँको मैले यो 20 पटमा चाहिँ है एक्जिबिट गरेको थिएँ र प्रथम आउनुमा चाहिँ म सफल भएको छु हजुर। र लास्ट इयर चाहिँ मैले 10 पटमा एटेम्प गरेको थिएँ। 10 पटमा पनि तपाईँको फर्स्ट र सेकेन्ड मेरो भाइको ग्रुपबाट हामी जित्न सफल भएका थियौँ हजुर।
हजुरकोमा कति प्रजातिको अर्किडहरू छ होला नि?
प्रजाति चाहिँ तपाईँको भन्नुपर्दा अब सिम्बिडियमको चाहिँ लगभग 200 एबभै छ हजुर।
200 एबभ।
200 एबभै छ।
र यहाँ चाहिँ कतिवटा ल्याउनु भएको छ प्रजाति?
यहाँ चाहिँ तपाईँको अहिले चाहिँ अब 20 पटमा चाहिँ तपाईँको मैले 20 पटै भेराइटिज दिएको छु हजुर।
अनि सबभन्दा बेसी चल्ने चाहिँ कुन चाहिँ?
सबभन्दा बेसी चल्ने चाहिँ अब यस्तो छ नि, तपाईँको सिम्बिडियमको अब आफ्नो फुलको आफ्नो प्रजातिको आफ्नो कलर हुन्छ है। कलर अनुसारै अब कस्टमरले मन पराउँछ, अब त्यो आधारमा नि त्यो बिक्री हुनसक्छ।
बेसी डिमान्ड भएको कलर चाहिँ कुन चाहिँ?
बेसी चाहिँ तपाईँको डिमान्डिङ चाहिँ तपाईँको यो स्पोटेड जुन चाहिँ छ नि, यो स्पोटेड र अहिले लेटेस्ट अहिले यस वर्षको फेस्टिभलमा चलेको चाहिँ यो Regal Flame Queen of Heart। हजुर, यो चाहिँ पुरै एकदमै डिमान्डिङ छ हजुर।
ए हजुर। अनि कतिको साह्रो छ, कहिलेदेखि सुरु गर्नुभएको अर्किड खेती?
यो चाहिँ मैले तपाईँको 2003देखि आफ्टर कलेज सकेपछि चाहिँ अब मैले अब केही गर्नुपर्छ, अब म अनइम्प्लोइड छु भन्ने हिसाबले मैले यो पहिला हबिजको रूपमा गर्दा गर्दा पछि कमर्सियलमा भएर अहिले यो जग्गामा आइपुगेको छ।
सो धेरै भयो, धेरै वर्ष भयो।
हजुर, लगभग तपाईँको 2003देखि एप्रोक्स तपाईँको 23 वर्ष चाहिँ लाग्यो हजुर।
23 वर्ष लाग्यो।
हजुर।
र कतिको साह्रो छ अर्किड खेती?
अर्किड चाहिँ तपाईँको एकदमै जे चिज पनि अब म भन्छु नि, जे चिज पनि गर्नु चाहिँ सजिलो चाहिँ छैन। अब तपाईँको एडुकेसन होस् या फ्लोरिकल्चर होस् या एग्रिकल्चर होस्, अब स्ट्रगल चाहिँ गर्नु सक्नुपर्छ र दिगो चाहिँ हुनुपर्छ र पेसेन्ट चाहिँ हुनुपर्छ। यो तिनवटा चिजलाई चाहिँ हामीले एकदमै फोकस गरेर चाहिँ एउटा मिसनमा र एउटा भिजन लिएर काम गऱ्यौँ भनेदेखि चाहिँ केही न केही गर्नु चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ एउटा भइरहेछ, मलाई लागिरहेछ अहिले।
सबभन्दा महँगो पट चाहिँ कुन चाहिँ पट, मतलब कुन चाहिँ अर्किडको चाहिँ मार्केटमा डिमान्ड छ, प्राइस राम्रो छ?
प्राइस चाहिँ तपाईँको अब लेटेस्ट अब पटेटको हिसाबमा अहिले यो जति पनि यो 2026को फेस्टिभलमा चाहिँ चलिरहेको Regal Flame Queen of Heart, जो चाहिँ यहाँ मेरो फर्स्ट उसमा पनि छ, स्टलमा पनि छ र सेकेन्ड पाउनेमा पनि छ हजुर। त्यो चाहिँ अहिले हिजो मात्रै हाम्रो दाजुले 40,000मा बिक्री गर्नुभयो हजुर।
40,000।
हजुर, 40,000।
सो एउटा बुझ्न चाहन्छु कि जस्तै अब यो अर्किडको भनिन्छ कि अर्किडलाई स्याहार्नु चाहिँ नानी स्याहार्नु जत्तिकै हो भनेर, कतिको सत्य होला यो?
यो चाहिँ तपाईँको एकदमै एकदम यथार्थ कुरा पनि हो, सत्य पनि हो। मैले भने नि, जे चिज पनि गर्दा चाहिँ दिगो चाहिँ हुनुपर्छ, पेसेन्ट हुनुपर्छ, त्यसलाई लगानी गर्नु पर्यो है, त्यसलाई याद गर्नु पर्यो। अब त्यही चिज हो तपाईँको, हो ठिकै हो। अब नानीहरूलाई जस्तो याद चाहिँ गर्नु नै पर्छ हजुर। अब जस्तो हाम्रो एउटा जातिमा जुन चाहिँ एउटा मानव जातिमा जस्तो प्रकारको रोगहरू लाग्छ, बिमारहरू लाग्छ, त्यो चिज चाहिँ उनीहरूबाट पनि लाग्छ र त्यो चिजलाई चाहिँ हामीले बुझ्नु सक्नुपर्छ, एनालाइज गर्नु सक्नुपर्छ र त्यसलाई रिसर्च गर्नु सक्नुपर्छ। तब चाहिँ हामी केही उयस गर्नु सकिन्छ हजुर।
एब्सोल्युटली। हामीसँग कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो।
के के मन पर्यो?
मलाई त अर्किड पनि मन पर्यो, सिजनल फ्लावर सबै मन पर्यो यहाँको।
जोस आउँदै रहेछ।
हजुर, अबै कति यहाँ रोप्नु पुरा मन पर्दो रहेछ।
एकदम राम्रो छ।
हजुर।
सिक्किमको लागि यो गर्वको कुरा हो। त्यसैले हामीलाई एकदम खुसी छ कि हाम्रो गाउँमा बसेका, धेरै धेरै कुनामा बसेका पनि छौँ, उहाँहरूले पनि ल्याउनु भएको छ होइन, फुलहरू ल्याउनु भएको छ, लगाउनु भएको छ। अनि यो सौन्दर्य यो सिक्किमको एकदम गर्व हो।
रमाइलो।
रमाइलो, एकदम खुसी होइन, फोटो पुरा खिच्यौँ होइन। सबैलाई अब जस्तो फुल त्यस्तै सबैको अनुहार पनि त्यस्तै उज्यालो हुन्छ। त्यसैले बहुत राम्रो राम्रो लाग्यो हजुर, बहुत खुसी लाग्यो हजुर।
दामी लाग्यो।
दामी लाग्यो। के के हेर्नुभयो?
फुल अर्किडहरू हेऱ्यौँ हो, सबै घुमेर सबैतिर हेऱ्यौँ।
आँगनमै यस्तो प्रोग्राम आएको छ होइन?
हजुर।
एकदम कुन कुन फुल मन पर्यो आमालाई?
अर्किडहरू यस्तो यो सानो फुल।
हजुर।
सबै मन पर्यो।
धेरै मन पर्यो।
हजुर।